नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको बताउनु भएको छ। बिहिबार चितवनमा आयोजित एक कार्यक्रममा प्रचण्डले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको स्पष्ट पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। प्रचण्डले अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक भए पनि तोकिएको समयमा निर्वाचन हुने भएकाले त्यसको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो।
पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै उहाँले पार्टी एक ढिक्का भएर अघि बढ्ने स्पष्ट पार्नुभयो। माओवादी केन्द्र अहिले ट्र्याकमा आएको उहाँको भनाइ छ।
अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ।
पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिनुभयो।
अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो।
समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुने उल्लेख गर्दै प्रचण्डले केही दिनमा घोषणा समेत हुने जिकिर गर्नुभयो।
अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अनि त्यो अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईँहरूको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ। त्यसकारण त्यसमा।